फोर जिपिए ल्याएकोमा म धेरै प्राउड छु अनि खुसी पनि लागिरहेको छ। प्याप्सनले गाह्रो क्वेसन बनाउँछ भनेर आइरहेको हुन्थ्यो अनि त्यसमा चाहिँ अलिक धेरै नै डर लागेको थियो। स्कुलको इन्टरनल एक्जामहरूमा नि राम्रै आइरहेको थियो अनि एक्सपेक्टेड चाहिँ 4 नै थियो।
सुरुवात चाहिँ तिम्रो अब इन्ट्रोडक्सनबाटै गरौँ न त।
म चाहिँ अंशु खड्का, अहिले चाहिँ म यतै के अरे काठमाडौँमै बसिरहेको छु। मैले फोर जिपिए ल्याएकोमा म धेरै प्राउड छु अनि खुसी पनि लागिरहेको छ।
तिम्रो एक्सपेक्टेड ग्रेड चाहिँ के थियो र किन थियो त्यसको बारेमा?
अब स्कुलको इन्टरनल एक्जामहरूमा नि राम्रै आइरहेको थियो अनि एक्सपेक्टेड चाहिँ 4 नै थियो। तर अब 4 आएन भने पनि त्यस्तो केही हुँदैन, लाइक जति आए पनि आफूले गरेकै हो, नआएको भनेर त्यही आफूलाई सम्हालेको थियो भनौँ।
ओके, रिजल्ट अगाडि र रिजल्ट पछाडिको त्यो माहौल सम्झेर चाहिँ रिजल्ट डेको दिनको बारेमा यसो कुरा गरौँ न त।
त्यो दिन त अब बिहानदेखि नै आउँछ आउँछ भन्ने हल्ला चलिरहेको थियो, तर फेरि आफूलाई चाहिँ आउँदैन जस्तो लागिरहेको थियो। 6देखि चाहिँ अब हेर्न बसिराखेँ आउँछ कि आउँदैन भनेर। अनि ठ्याक्क रिजल्ट आउने बेलामा चाहिँ अब म साथीहरूसँग कलमा थिएँ, हामी लाइक सबैजना सँगै हेर्ने भनेर बसिरहेको थियौँ। अनि एउटाको आयो अनि त्यो पछि चाहिँ आफ्नो चेक गरेँ अनि तब त्यही 4 भनेर आयो। त्यति बेला चाहिँ खुसी लाग्यो अनि एकछिन एक्साइटेड भएँ अनि त्यही हो।
अब तिम्रो 4 जिपिए आएको छ होइन, सो तिमीले चाहिँ अरू स्टुडेन्ट्सहरूभन्दा के डिफ्रेन्ट गरे जस्तो लाग्छ जसले गर्दाखेरि चाहिँ यो रिजल्ट आउन सफल भयो?
मैले चाहिँ अब त्यस्तो धेरै स्ट्रेस लिएको थिएन। अनि लाइक अब कोही कोही त रातभरि पढ्छन्, मेरो एउटा साथी पनि छ जो चाहिँ अब पढिराख्थ्यो रातभरि, त्यो सुत्दै नसुती, त्यस्तो चाहिँ गर्दैन थिएँ। अनि त्यही क्लासमा फोकस हुन्थेँ अनि आफूले नै कहिलेकाहीँ रिभाइज गर्थेँ अनि त्यही अरू मेटेरियल खोजेर त्यही हो।
अनि एसईईको क्वेसन्सहरू चाहिँ कस्तो थियो योपालि?
ए ठिकै थियो। फेरि के अरे इन्टरनेटमा चाहिँ सबैभन्दा सजिलो क्वेसन भनेर लाइक ऊ छ नि त, तर जे होस् ठिकै थियो, not that hard, not that के अरे सजिलो।
तिमीलाई एकदमै अलिकति गाह्रो लाग्ने सब्जेक्ट कुन थियो र त्यो गाह्रो लाग्ने सब्जेक्टलाई चाहिँ कसरी ट्याकल गर्यो तिमीले?
मलाई चाहिँ अब सामाजिक धेरै गाह्रो लाग्थ्यो अनि त्यसलाई चाहिँ अब के अरे मैले चाहिँ हरेक च्याप्टरहरूमा आफूले फर्स्टमा पढेर अनि लाइक जुन जुन इम्पोर्टेन्ट जस्तो लाग्यो त्यसलाई चाहिँ हाइलाइटर वा पेन्सिलले लाइन तानिदिन्थेँ। अनि पछि एक्जामको बेलातिर चाहिँ अब त्यही सरर पढ्ने अनि त्यही अनुसारले एन्सर बनाउने लेख्ने, त्यही गरेर पछि त्यही भयो।
हार्डवर्किङ र स्मार्ट वर्किङ भन्ने हुन्छ नि होइन, त्यसमा चाहिँ तिमीलाई के लाग्छ, कुनमा बिलिभ गर्छौ तिमीले?
म चाहिँ अब स्मार्ट वर्कमै बिलिभ गर्छु, किनभने मैले पनि लाइक त्यो रातभरि नै त्यस्तो पढेर त गरेको होइन। कुनै कुनैले त्यसरी नै अचिभ गरेका छन्, कुनै कुनैले नगरेर नै अचिभ गरेका छन् होइन। त्यो चाहिँ सबको अब फरक फरक टेक्निक हुने भयो, सबैको माइन्ड फरक हुन्छ। अब आफूलाई जसरी सजिलो हुन्छ र आफूले जसरी गर्न सक्छु जस्तो लाग्छ त्यसरी नै पढ्ने हो। लाइक अरूको टेक्निक फलो गरेर नि त्यस्तो केही त हुँदैन, किनभने छुट्टा छुट्टै हुन्छ सबैको, त्यही भएर।
जस तिमी स्मार्ट वर्क प्रिफर गर्ने मान्छे भयो होइन, that's why you chose मेरो शिक्षा भन्ने पनि हो होइन। सो मेरो शिक्षाले तिमीलाई एसईई जर्नीमा, एसईई प्रिपेरेसनमा र यो रिजल्ट ल्याउनमा चाहिँ के कस्तो वेमा हेल्प गर्यो त मेरो शिक्षाले?
मैले चाहिँ खासमा मेरो शिक्षाको लाइक ट्रायल गर्दाखेरि त्यो अब च्याप्टर वाइजको जुन त्यो एमसिक्यू टाइपको क्वेसन्स हुन्थ्यो नि, त्यो चाहिँ प्र्याक्टिस गर्थेँ। अनि साथसाथै त्यो एन्सर लेखेर अनि त्यो एसईईको पहिलाको एन्सरहरू, त्यो पास्ट क्वेसन पेपरहरूवाला एन्सर कसरी लेख्ने भनेर त्यो हुन्थ्यो नि, त्योमा नि गर्थेँ। अनि त्यहीँबाट चाहिँ अब एसईईमा कसरी लेख्नु पर्दो रहेछ भनेर थाहा भयो। अनि त्यही हो, म चाहिँ एमसिक्यूहरू मेन गर्थेँ।
ओके, तिम्रो आफ्नो प्रिपरेसन टेक्निक समेटेर एउटा तिम्रो साइडबाट एउटा कन्क्लुडिङ मेसेज दिएर you can end the video.
मैले चाहिँ पहिल्यैदेखि आफै पढिरहन्थेँ अनि क्लासमा पढेको कुराहरू कहिलेकाहीँ घरमा आएर रिभाइज गर्थेँ। अनि यदि कुनै कुरा चाहिँ जति पढे पनि याद भइरहेको छैन भने चाहिँ एउटा रफ कपीमा लेख्थेँ अनि फेरि गरेर राख्थेँ। त्यो चाहिँ दुई तिनचोटि गऱ्यो भने जसरी भए नि याद भइहाल्थ्यो जस्तो भए पनि। अनि मलाई चाहिँ मेरो शिक्षाले पनि धेरै हेल्प गरेको थियो। त्यहाँ चाहिँ अब रेकर्डेड क्लासेसहरू हुने भएकोले अब आफूलाई के अरे आफूले नजानेको टपिक चाहिँ मैले त्यहीँबाट हेर्ने गर्थेँ। अनि हाम्रै स्कुलको एउटा टिचर पनि त्यही लाइक काम गरिरहनु भइरहेको हुनाले चाहिँ अब हामीले त्यहाँबाट पनि थाहा पाएको थियौँ मेरो शिक्षाको बारेमा। अनि मेरो शिक्षाको हेल्पबाट नि मैले धेरै एचिभ गर्न मद्दत पाएको छु।
ओके बहिनी, thank you, thank you for accepting our invitation and sharing your thoughts अनि कङ्ग्रेचुलेसन्स वान्स अगेन।